म तर हल्का हल्का भिज्नु मन परिरहेको थियो।
आज पानी पऱ्यो भने मात्रै हो, त्यसो भए भिजिँदैन।
पानीले पो रोकेको नि। घरमा पनि पानी पर्दा मात्रै लुगा धुनु निस्किन्छु म, अनि पानीमा भिज्दै लुगा धुन्छु।
ए हो र, पछाडि नै धुन्छ होला है लुगा त।
अँ, पछाडि। अनि ट्याक्क आकाशबाट आएको पानी एउटा त्यो छानाले एउटा ठाउँमा चाहिँ यत्रो मुढाउँछ क्या, ट्याक्क त्यहाँ राखो, झ्याम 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 हान्नु, एकैछिनमा पखालिन्छ त्यो साबुन। कत्रो मुढाउँछ नि त पानी ठुलो पर्दाखेरि चाहिँ, टाउको राख्नु टाउको ठेलिदिएला जस्तो क्या।
ए
त्यहाँ नुहाउँछु पनि, लुगा पनि धुन्छु, अनि दामी हुन्छ पानी। त्यही गर्दा मलाई चाहिँ पानी परेको दामी लाग्छ। घाम लागेको पनि ठिकै लाग्छ, तर सुक्छ नि त लुगाहरू। जाडो महिना पनि दामी हुन्छ, च्याट्ट सुत्नु ओर्नु
सुत्नु चाहिँ मजा आउँछ जाडोमा, खानु तातो तातो खानु त्यति नै हो।
अनि खानेकुरा खानु। अनि ऊ पनि त लुगा लाउनु पनि मजा आउँछ नि, किनभने जाडो महिनामा चाहिँ तिम्रो खप्टाएर लाउनु मिल्छ क्या, फेसन क्या, भित्र वाइट सर्ट बाहिरबाट
हिँड्नु भन्दा पनि साधनमा हिँड्नु चाहिँ झ्याउ हुन्छ,
ए अँ,
चिसो हुन्छ नि त।
म त ओभर चार्ज खेलाउँछु नि। अस्ति नै पानीको ओभर जाडो भएको छ नि धरानमा, पिक जाडो।
भन न।
अनि पिक जाडो भएको थियो त्यति बेला धरानमै पनि चाहिँ ओभर जाडो हुने क्या, धरानमा पनि साधन कुदाउनु गाह्रो हुने क्या मान्छेहरूलाई, त्यस्तो जाडो भएको थियो होइन। हुस्सु हुस्सु लागेको केटाहरूले त्यति बेला जाउँ ह्याप्स हान्नु भ्यू पोइन्ट भनौँ क्या, साथी आएको थियो नि त विदेशबाट। केटाहरूले त्यति बेला मलाई च्यालेन्ज गर्यो क्या, तिमीलाई साथी जाडो हुँदैन होला है यताउता भन क्या, किनभने म अरू बेला पनि हाफ प्यान्टमा हिँडिरहेको थिएँ क्या, केटाहरूको भेट्दा हाफ प्यान्टमै हुन्थेँ। अनि लाग्दैन होला है भनेर अनि म त्यति बेला हाफ प्यान्ट अनि माथि सेन्डो भेस्ट लाएर अनि मैले कुदाएर गएको हो नि त।
हो र,
अँ, अम्बो पाहाड हेर न,
खजुरो कि के पो अरे है,
पहिरो ओ त ओभर ठुलो खजुरो छ त हौ नि।
यिनीहरू चाहिँ विषालु हुन्छ रहेछ, हुँदैन रहेछ है।
ओ साथी ओभर विशाल हुन्छ नि।
टोक्यो भने मारि दिन्छ,
अँ भर्खरै हेर्छु के भएछ यसलाई।
जिउँदै रहेछ,
अँ हल्का जिउँदैछ है, हेर न यसको नि।
किचिएको होला हौ यो।
अँ के छ हेर न, दाँत हेर न, अम्पो हेर त दाँत, ए क्यामेरामा देखेको रहेछ दाँत। आम्मामा, पछाडिको खुट्टाहरू पनि ओभर छ नि है। पाट यो त मैले तर कसम यार कहिले देखेको थिइनँ हौ यस्तो वाला खजुरो त है। तिमीले देखेको थियौ?
हरियाली जाँदाखेरि यतापट्टि नि हो।
डेड भएको रहेछ यो त नि। भन्नाले तलको चाहिँ जिउँदैछ कि माथि चाहिँ हेर न है, के यो मरेको नाटक त गरेको होइन होला।
खै त गाडीमै फ्याल्देऊ न।
यस्तो ड्रागन जस्तै यार यसको त ढाड त हेर न, ड्रागन जस्तो क्या। त्यहाँ कालो इङ्को केटाहरू देखाउनु परेन यो फोटो होस्।
अस्ति तिमीले के देखाउँदै थियौ नि, के देखाएको छ त्यो?
कहाँ राखिदिउँ हौ यसलाई है?
त्यहाँ राख्छौ नि घर।
त्यसलाई के गर्नु, मोरी त्यो आधा यो किचेको रहेछ क्या बिचमा ठ्याक्कै। ए अस्ति केटाहरूलाई उयो यस्तो गोलो हुन्छ नि त्यो किरा, त्यो किरा देखाउँदै थिएँ। ओइ हेर नि त, सोधौँ न एकछिन। अङ्कल एभोकाडो टिप्नु भएको हो? त्यो बोतलले टिपिन्छ अङ्कल नि?
के गरेको?
टिपिँदो रहेछ है। ओहो टिपिदिनु भयो त अङ्कलले त। अनि त्यसमा फेरि केही पनि छैन हौ। त्यसले कसरी टिप्नु भयो अङ्कल? हेर भट्ट, त्यसमा केही छैन क्या, काट्ने ओर्ने पनि केही छैन, बोतल मात्रै छ क्या।
घुमाउनु हुँदो रहेछ बोतल अनि।
घुमाएरै टिपिन्छ अङ्कल? ए ए ए मैले बुझेँ पाटेर। अनि त्यहाँ भित्रपट्टि यस्तो रहेछ क्या हाँगा, देख्यौ? त्यो हाँगाले चाहिँ पक्रेर घुमाउने होला फललाई, अनि त्यो बोतल चाहिँ पक्रिनुलाई मात्रै होला क्या, भनेर झर्नुलाई क्या, झरेपछि ओभर है।
टन्नै रहेछ नि त एभोकाडो पनि।
धेरै पो रहेछ त अङ्कल। बाँदरले खाँदैन अङ्कल यहाँ एभोकाडो? ए है,
बाँदरलाई अलिक मन पर्दैन होला, खल्लो खल्लो हुन्छ नि त।
नर्सरीबाट लिएर रोप्नु भएको थियो अङ्कल? थाहा छ तिमीलाई एभोकाडोको? अचम्म, एभोकाडोको दाना रोप्यो भने उम्रिँदैन नि एभोकाडो फल्ने,
के हो? ए बिरुवै त
बिरुवै रोप्नुपर्छ क्या।
चल।
उम्रियो भने पनि त्यो एभोकाडो हुँदैन क्या, अर्कै हुन्छ। माथि गएको अनि घर त यतै धरान 18तिर तल क्याम्प गेट साइड। हजुर, रत्नचोकतिर अङ्कल। तपाईँहरू पनि गइराख्नुहुन्छ त्यता? ए हो र अङ्कल, कल्याणचोक? ओहो, के भन्नुहुन्छ हौ अङ्कल, कल्याणचोक त त्यहीँ हो त अनि। ए तपाईँको यहाँ पनि अनि उयो यस्तो बारी? ए तर तपाईँहरूलाई अलिकति गाह्रो भएछ नि त, यो खोला बढ्यो भने त यता भाँसिँदै आउँदैन फेरि? ए हो। लाग्दैन है बात। हुन्छ त, हस् त। कल्याणचोक रहेछ। त्यहीँ त हो बाट कल्याणचोक त है। बाट कस्तो भएछ त नङ त नि?
काट्नु पर्ने।
हेर न मेरो पनि। म त मेरै ठुलो लागिरहेको थियो, ला काटेको छुइनँ। पाटको हेरेको त झन् अम्बो। त्यो एक्सम्यानमा छ नि, त्यो एक्स वुल्भरिनको दाइ क्या, भालुवाला, त्यस्तै हुँदैछ त पाटो।
काट्नु पर्ने। काटेको छैन, कति वर्षको नङ नकाटेको।
सफा चाहिँ सफा कि तर फेरि।
मेरो सेतो छ नि नङ।
ए हो, लामो क्या नङ चाहिँ। पाटे त चिथार हुन्छ, चिथ्री नै रहेछ। पाट अहिले त तिम्रो धारणा चेन्ज भइसक्यो होला है चिनी डाँडाको?
ए।
पहिला टाढो जस्तै लाग्थ्यो होला नि तिमीलाई क्या?
त्यस्तो टाढा पनि लाग्दैन थियो।
अहिले त छेउ लाग्न थालेको छैन? अब एक टर्निङ यहाँदेखि त्यो त्यहाँदेखि आइहाल्यो भन्ने हुन्छ नि त। पाट तिमी र म कहिले कुद्ने हुने यार यहाँबाट? गुट्टुडु म्यासाले।
कुद्ने हुनको लागि त गाह्रै छ नि।
नसुर्ताउन हुन्छु हामी बिस्तारै।
होइन, कि तर टाइम लाग्छ भनेको।
यसरी गइरहेको। अँ।
हिँड्नु त भर्खर भर्खर हिँड्दैछु।
मरद रहेछ कुदाइ त आइराख्ने होला है। माथि टेम्पो आयो फेरि चाहिँ। ए। त्यही त बाटो। त्यो ठ्याक्क ब्रिदिङ कन्ट्रोल गर्दै हिँडिरहेको हुन्छौँ होइन, धुवावाला गिद्दी हो क्या यो खासमा। यस्तोहरू चाहिँ। पार्ट यस्तो क्या अस्ति नै। यस्तो गर्दैछ क्या बाजेले, अङ्कल हो कि बाजे। म त अरे मरद छ त एक्सर्साइज त। ए उनीहरूको छोरा रहेछ नि त, अङ्कलको छोरा लिन झर्दै थियो नि, हुर्कायो नि त, याद गर्यौ? गाडीमा थियो रहेछ क्या।
पुरा छ क्या हो त्यहाँभित्र। त्यो आइराख्ने दिदी दाइहरू खोइ देख्यौ अस्ति नै? उनीहरू भनेपछि आएकै छैन है। होइन, आजको कुरा गरेको होइन, अस्ति सागरसँग आउँदा।
थियो। खै। दामी भयो बाटो।